म चाहिँ के भन्छु भन्दाखेरि यो पेट्रोल जुन हामीले हाल्छौँ, यो पेट्रोल अब अहिलेको यो सिचुएसन हेर्दाखेरि अब पेट्रोलको भाउ बढिरहेछ होइन। पेट्रोलको भाउ बढो ठिक छ, त्यसमा हामीले कन्सिडर त गर्छौँ, के फरक परेन। तर यो रेट सधैँ नै हुने हो भने कसम मान्छे त अब कङ्गाल हुन्छ यार। किन भन्दाखेरि मैले यसो एनालाइसिस गरेँ, जसमा एनालाइसिस गर्दाखेरि हामीहरूले पेट्रोल हप्तामा एकचोटि हाल्नै पर्छ होइन, महिनामा हामीले चारचोटि पेट्रोल हाल्नु पऱ्यो। अहिले पेट्रोलको रेट 217 रुपिस छ, अस्ति 219 रुपिस थियो, 20 रुपिस थियो। भनेपछि ल मानिलिउँ अहिले मैले 200को हिसाब मात्रै गरेँ, 200को हिसाब गर्दाखेरि मैले पेट्रोल हाल्नु पऱ्यो भने ल मानिलिउँ 3000को हप्तामा पेट्रोल हाल्नुहुन्छ, let us consider है। हप्ताको पेट्रोल तपाईँको 3000 हुन्छ भने महिनामा कति भयो? तिन तिया 9000। महिनामा 9000को पेट्रोल हाल्यो भने वर्षमा चाहिँ कति हालिन्छ त? वर्षमा 12 इन्टु 9 गर्दाखेरि हुन्छ 12 नौमा 108, भनेपछि 1,08,000को पेट्रोल हामीले एक वर्षमा हाल्छौँ। यो भनेको चाहिँ के हो भन्दाखेरि ओन्ली पेट्रोल खर्च मात्रै हो, ठिक छ गाइस। अब बाइकलाई सर्भिसिङ गर्नु पऱ्यो। बाइक सर्भिसिङ गर्नको लागि अहिले महँगी त्यसै बढिरहेको छ। 10,000 मैले छुट्याउँछु एकचोटि सर्भिसिङ गर्दाखेरि। 3-3 महिनामा सर्भिसिङ गर्नु पऱ्यो भने कति हुने भयो त? तिन भने चाहिँ चार तिन बाह्र 40,000 आउँदो रहेछ। ल 1,08,000 आएको थियो, ल मैले 1,10,000 बनाएँ। 1,10,000मा सर्भिसिङ खर्च वर्षमा 40,000 आउँदो रहेछ। 1,50,000 is the total expenses of petrol and servicing है। अब यति कुरा मात्रै भइसकेपछि 1,50,000 मैले एक वर्षमा खर्च गर्छु भने 10 वर्षमा चाहिँ मैले कति खर्च गर्छु होला त? 15 लाख। ओ my God, 15 lakh rupees मैले 10 वर्षमा खर्च गर्छु। आमामामामा गाइस, अब बाइक पालेर काम छैन हौ, पेट्रोलवाला बाइक पालेर काम छैन। निकालौँ इभी, अनि इभी निकाल्ने अनि मस्त लाएर इभीमा जाने। यो भएन, यो पाराले चल्दैन है साथीहरू, चल्दैन, साँच्चीकै भनेको चल्दैन यार। है मलाई त यो एक्सपेन्सेस देखेर त गाह्रो भयो त अनि यार। राम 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 राम, यो खत्तम रहेछ यार। ल साथीहरू, मैले गरेको हिसाब कस्तो लाग्यो तपाईँलाई? ठिक लाग्यो कि लागेन? यदि ठिक लाग्यो भने तल भनिदिनुहोस्, होइन भने त्यही हो है।